Hello guys, welcome to NG blog. यति बेला चाहिँ तपाईहरु एनजी अनलाइन टिभी मार्फत ब्लग हेरिराख्नु भएको छ। आज चाहिँ हाम्रो धान काट्ने पालो छ। सो गाइस, आजको चाहिँ एकदम नेक्स्ट एपिसोडमा welcome back to channel. हात काट्यो जुका बिलो ल जुका पनि आएछ है साथी।
जुका अरे हौ।
कस्तो कहाँ आएछ? ए तपाईँलाई टोकी पनि सकेछ ला बिचरा, ठुलै।
दुख्दो रहेछ त अलि।
ए के ऊ नुन ल्याइदिउँ कि कस्तो? ए बिचरा। ल आज चाहिँ हामी यहाँ धान काट्दैछौँ। बिचरा हाम्रो पाहुनाहरू आएर यहाँ। ल हाम्रो सोल्टीले यहाँ धान काट्दै हुनुहुन्छ है। खोइ बुढी पाल्ने नपाल्ने मान्छे खोइ त। ल साथीहरू, हाम्रो चाहिँ अब यो धान जुका पनि अचम्म है, खाइसकिहालेछ नि। आम्मामा, हाम्रो नानाले के साह्रो जाँगर गरेर काट्नुभएको।
घरे पुछो हुँदैन भन है। मम्मीले को टेर्दैन भनेको त।
लु भाउजू काट्नु त कसरी काट्नुहुन्छ?
यसरी काट्छ
अलिक छिटो छिटो काट्नु है भाउजू, अहिले साह्रै अल्छी भयो।
हात काट्छ अनि अल्छी छ है भाउजू। भाइको पनि हेरौँ न त, म दिन्छु भिडियो। भाइको पनि हेरौँ त कसरी काट्छ त।
ल अब यता को भियतनामी जस्तै देखियो, यता पो देखियो त भाउजूलाई त ठ्याक्कै कोरियन जस्तै देखियो है। ल
म कोरियामै काम गर्दैछु यहाँ।
कोरियामा हो? ए हो, यो त एकदमै।
कोरियामा पनि यस्तै खेती त गर्ने हो।
अनि यो कोरिया कि नेपाल हो खासमा चाहिँ?
यो त कोरिया हो, साउथ कोरिया।
ए साउथ कोरिया। ए कति लाख तिरेर आउनुभयो?
पर्दैन पास गर्नुपर्छ भाषा धेरै पर्दैन।
नेपाली भाषा पास।
कोरियन भाषा पास गर्यो भने धेरै पर्दैन, प्लेन भाडा मात्र हो।
ए ल साथीहरू, यो चाहिँ कोरियाको इपिएसबाट आउनुभएको सबैजना, एग्रीमा आउनुभएको रहेछ सबैजना। सो गाइस, हामी चाहिँ यसरी धान काट्दैछौँ यहाँ बगैँचा। साथीहरू, हाम्रो भिडियोलाई चाहिँ धेरै मन पराइदिनु भएको छ, thank you so much. Daily lifestyle भ्लगमा चाहिँ
कस्तो आउँदैन हौ, बुढी पाकिन्छ।
नातिले यहाँ आँखेलाई सिकाउँदैछ यसरी काट्नुपर्छ भनेर। नातिले फेरि हात हालेको छैन,
आइज न, ट्राई गर्नु।
लाउरे लाग्ला जस्तो लागेन,
ट्राई गर्न आऊ त।
जान्दैन बिचराले, हात खपै पारो हो। दीक्षान्त आऊ अब यहाँ भिडियो अठाइदेऊ, हामी काटेको यसो निकाल्नु। ल आऊ तिमी भिडियो बनाउनु त जाने।
अहिले मिलाइहाल्छु नि म अङ्कल। जाउँ।
जानु पऱ्यो, जानु हो त, फोटो उठेको भनेर फोटो। 1.5 वर्ष छ कसरी सक्नु भन्नु भने त्यस्तो राम्रो छैन।
यसपालि खेतालो।
ल साथीहरू, यहाँ चाहिँ एकदम घमासनले धान कति फलेछ भाउजू?
एकदम फलिरहेको
एक दानाले कति दाना भित्र आएछ त हौ?
छ।
ए ल, ए हाम्रो भाउजू देखिराख्नु भएको छ।
100-150 त होला हौ, कोही कोहीमा त, कोही कोहीमा त होला हौ।
भाउजू आइ भनिदिनु न।
म त पच्याउनु रहेछ।
आमामामा त्यही त
जस्तो मान्छे त्यस्तै कच्याइ। त्यो मान्छे अन्त कहाँ कच्या भयो त नि? मान्छे अनि त्यो पनि डल्ले भएन त।
हेर बिचरा धरानबाट सबैजना आउनुभएछ। यस्तो ल हामीलाई हेर्न यत्रो हेल्प गर्नुभएको। आज चाहिँ पार्टी हुन्छ होला नि त। यो घर धनीको हो, पार्टी चाहिँ हुनुपर्छ है। म त कहाँ, म त यहाँको, मलाई त अहिले 600 पैसा माग्ने हो। म त अहिले कति 4 बजे काम सकिन्छ, 600 लाने कुम्ल्याउने हिँड्ने हो।
सबै 600 लाने, म 1000 रुपियाँ लाने हो। आफू धान काट्दैछ त्यहाँ, आफै काट्दै हुनुहुन्छ त।
यहाँ हेर्नु
ला बेलामा फेरि गरी ज्वरो आउला।
ल हाम्रो धान साथीहरू, यो अब हाम्रो धान भित्राउने भन्छ। अस्तिको हावाले लडेर नेचुरल डिजास्टरले चाहिँ केही गर्न सक्दैन साथीहरू।
कसले?
बाउलाई काट्नु दिनुपर्छ। 7 दिन हस्पिटल बसाइहाल्यो यस्तै पानी सानी नखाएर बिरामी भएर। अब फेरि पनि काट्नु लाउनुपर्छ। बुढाबुढी मान्छे काम नगरी नि हुँदैन क्या, त्यत्तिकै बस्यो भने। हामीले चाहिँ फाइनल्ली यति सकिसकेको छ। मैले त होइन, यहाँ चाहिँ हाम्रो पाहुनाहरू आउनुभएको थियो। सो यसरी काट्दैछौँ होइन। गाइस हात यस्तो छ। यो कन्डिसनमा चाहिँ हामीले चाहिँ धान काटिरहेको छौँ। यहाँ हेर्नुहोस्, यसै गरी यतातिर कति मजाले चाहिँ धान काटिराख्नु भएको छ। साथीहरू, सदा झैँ तपाईँहरूले हाम्रो भ्लगलाई धेरै माया गरिदिनु भएको छ। मेरो डेली लाइफस्टाइल भ्लगमा चाहिँ हामीले सधैँ यस्तै यस्तै भिडियोहरू जे छ नेचुरल गाउँघरमा हुने सबै कुराहरू चाहिँ ल्याउने गरेको छौँ होइन। सो अस्तिको भ्लग पनि हजुरहरूले धेरै राम्रो मन पराइदिनु भएको थियो। सो कमेन्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला होइन। सो यो हाम्रो लगभग 232औँ एपिसोडमा छौँ हामी लगभग होइन। सो हामीले चाहिँ साथीहरू रमिते भ्लगदेखि लिएर विभिन्न ठाउँहरूको चाहिँ भ्लग बनाइसकेको छौँ, हेरिराख्नु भएको होला। आज चाहिँ हाम्रो धान काट्ने भ्लग छ साथीहरू है त। स्टे ट्युन, हेर्दै गर्नु होला। ढले छ यहाँ पानी। ए चिसो ल्याऊँ नाना, चिसो यतै लिएर आऊँ। ल चिसो पानी, ल म चिसो पानी लिएर आउँछु। आरामले गर्नुहोस् है बिचरा। धान चाहिँ फलेको छ साथीहरू, ल हेर्नुहोस् यसरी धान फलेको छ। धान चाहिँ यसपालि फलेकै भन्नुपर्छ। चिसो पानी ल्याउनु, चिसै ल्याउँ न, अर्को चिसै पानी पनि ल्याऊँ, चिसो पनि ल्याऊँ न। धान चाहिँ लडेको छ।
घरबेटीले ल्याउनु भयो, ल्याउनु आउनु नाना, सबै बसेर खाऊँ न एकैछिन। नाना आउनु भाउजू,
सकेको राम्रो।
बियर खानुपर्छ भाउजू, यस्तो त हुँदैन। त्यहाँ दोकानबाट ल्याउनु न, अनि मात्रै काम गर्न सकिएर हिजै थाक्यो। हाम्रो दिदी नै आउनु भएछ। ल दिदी कता हिँड्नुभएको?
धान काट्न आएको यहाँ यति बेला भइसक्यो, ढिलो भयो।
अम्मम्म बिचरा लु हाम्रो दिदीलाई नआउनु भए भइहाल्थ्यो नि थोरै त।
हाम्रो घरमा पनि मजाले फलेको छ।
साँच्ची के मजाले भने च्याप्प परेको।
कस्तो मजाले फलेको छ नि।
यहाँ हाम्रो पाहुनाहरू बिचरा धान काट्दै हुन्छ आज। धान त फलेको छ नि नाना, यस्तो कन्डिसन छ है साथीहरू, हेर्नु ल। ल हेर्नु है सोल्टी यता। ल
घोडै दुखो।
ल हाम्रो कान्छी दिदीले यहाँ मेसो झिक्दै हुनुहुन्छ बिचरा। देब्रेले दिदीको पनि। ल यता हाई पनि भन्दिनँ है एकछिन। ल धान फलेको रहेछ। ल ल हेर
धान फलेछ मजाले। पहिला म
साथीहरू, हामी चाहिँ आज वारमा छौँ, वार लडाइँमा छौँ। लडाइँको हतियार यही हो, SLR 47। So वारको चाहिँ हाम्रो यो हुँदैछ धान काट्ने वार होइन। हाम्रो दिदीले सुरुवात गरिसक्नु भएको छ।
कतिया पनि साह्रै अप्ठ्यारो पारेको छ मेरो।
धान चाहिँ जे होस् फलेको छ है साथीहरू, ल जपक्कै फलेछ होइन।
कहीँ फलेछ, मजाको फलेछ हौ धान त। अलिकति छैन उमेर भने कुकुर हुन्छ होला,
ल गाइस धान फलेको छ है, जोस मजाले फलेको छ, हेर्नु त यहाँ हेर्नु।
चाउले त सक्दैन होला नि।
यो टोली चाहिँ अल्छी हो क्या हो, सक्दैन त कहिल्यै। जो चोर ठुलो चोर होइन, हामी सकेर यत्रो हेर्नु, हामीले यत्रो सकेर आइसक्यौँ, यता त छैन, सक्दैन हौ, कहिले सकेन हौ यता त। इन्ट्रेस्टिङ भिडियो गाइस। खासमा चाहिँ हामी चाहिँ अल्छी हो, उहाँहरू चाहिँ जाँगरिलो होइन, जोक गरेको। ल हेर्नु साथीहरू, हामी चाहिँ यसरी धान काट्छौँ आज। यो धान चाहिँ हाम्रो वर्षभरि खानु पुग्छ होइन, आफ्नै बारी हो। सी गाइस, ए ल झ्याम्मै यहाँ चाहिँ लडाएर सोत्तर बनाएको छ। दाइले त यहाँ काटेको रहेनछ, पर त्यत्तिकै धेरै छ। यो आँखाले देखेछ भने कहिले सक्नु आम्मा। ल साथीहरू, ल धान चाहिँ यसरी काट्दैछौँ है।
म त बाँस बेच्नेतिरबाट ल्याउँछु इटहरीमा।
यता काँचो बाँस त हुन्न नि नाना, काँचो बाँस लामा सुकेको बाँस लाउनु कि फुट्छ, त्यो हुन्छ, मस्किएर राम्रो हुँदैन।
त्यो इटहरीतिर थुप्रै
इटहरीमा एक घाना बाँस पाउँछ कि, एक घाना किन आधा त दिँदैन होला।
होइन, टुप्पा त्यहाँ पाउनु, टुप्पा पनि पाउँछ, टुप्पा पनि त्यो कसैले पाउँछ।
हजुर, टुप्पा पनि होला होला, मजा नि फुटेको।
ठिकठाक होला।
सबै लाउने गरेको त्यही भएर
ठिक्क भात खानु मात्रै हो। अनि तपाईँको त्यो के अरे तिमन तरकारी किन्नलाई चाहिँ अर्कै पैसा चाहिन्छ।
त्यो पहिला मलाई भन्नुभएको थियो नि, यो लसुन रोप्ने पैसाले त यसलाई मल, यसलाई बिउ, अनि गोड मेल लिएर जोताउँदा हामीले डबल आउँछ भन्नुहुन्थ्यो। हो कि?
अनि यो मान्छे टुप्पा भेटेछ त
डन्ठा मान्छे
1,10,000 कर्जा बोक्ने र
देख्छ के? देख्छ। के गर्नु त्यस्तै हो।
ए देख्दो रहेछ। घाटमा पर्छ, घाट रोप्दाखेरि
ए मजाले देख्दो रहेछ।
40,000 त के भयो त, उता
उतापट्टि आएर चाहिँ हेर्नु त भाउजू, अनि त्यो त यतापट्टि छ नि त।
ए
आज धान काट्नु
हजुर। ल तिहार गएपछि फुलेको फुल के गर्नु
पाल्पा त के भएको है, केही
तिहार छिटो आयो नि त।
यहाँ छिटो भएको।
लु भाइ बहिनीहरू म लागेँ। सोनिया लु भाइहरू बहिनीहरू लागेँ म त्यहाँ
ए हस्
यता जान्छु।
अब यो लास्ट हो गाइस, ल 6 मिनटको भइसकेछ। ल
साथीहरू क्या यता म भएको नि त
ल यहाँ त सुखा दुखाको कुरा पनि भइरहेको रहेछ। मैले सुने नि, भ्लगले पनि सुन्यो है। बाउजूको अनुहारै देखेन हौ टोपीले। बाउजू टोपी अनुहारै देखेन हौ त।
होइन, अनुहार नदेखाउँ, कुचेको
कुचेको डेक्ची।
होइन, अरू बेला चाहिँ देखाउनु अरे नि, आज चाहिँ कुचेको हुन्छ त।
अनुहार के देखाउनु अरे? यो बेँडामा कति बाक्लो हो धान त।
हाम्रो नाना त मैया जस्तो देखेछ, मैया जस्तै देखेछ।
हजुर।
यता गुराँस नानी जस्तै देखिएछ। ल साथीहरू, हामीले चाहिँ आज पुरा वारमा छौँ है, हातमा पेस्तोल, लडाइँमा छौँ है, लडाइँमा। धान त फलेको रहेछ है भाउजू, ए नाना हजुर।
फलेको छ नि, फलेको छ त।
ल यो मेरो लास्ट भ्लग हो साथीहरू। सो गाइज, आजको भ्लगमा देखिहाल्नुभयो हाम्रो यस्तै छ daily lifestyle vlog. Thank you so much, stay tune, हेर्दै गर्नु होला है त साथीहरू। ल म गाइस, सो गाइस हेर्नु त ल, यहाँनिर धान मुला त ओ कता हो कता हो, बर्बाद धान लडेर। ल
पागल
चाहिँ मजाले धान फलेको रहेछ है गाइस। ल साथीहरू, र हेर्नु त ल कति धेरै छ।
बाटो चाहिँ कसले लाउँछ? त्यो आफै लाउनु पर्छ। 5, 5:30मा त रात परिहाल्छ।